हामीले किन्नु मात्र नभएर बेच्नु पनि जान्नुपर्छ। हाम्रो जातिमा विभिन्न प्रकारका कलाहरू छन् जो अरूभन्दा विभिन्न छ। हाम्रो जातिको रहनसहन संस्कृति देखाउने एउटा सुनौलो स्थान हो गोर्खे हाट। पहिला पहिला पढेर काम पाइन्थ्यो, तर हिजोआज पढेर परदेश जानुपर्छ। यसैकारण हामीले व्यवसाय गर्न सिक्नुपर्छ। कसैले सानो दोकान खोल्दा उनीहरूलाई हौसला दिनुपर्छ, मजाक गरिदिनु हुँदैन। कति ठूलो सोच छन् गोर्खे हाट सञ्चालन समितिका सदस्यहरूको।
सबैलाई जय गोर्खा, नमस्कार। सर्वप्रथम म तपाईहरुलाई स्वागत गर्न चाहन्छु है गोर्खे हाटको समूहको तर्फबाट। यहाँ हाम्रो सुपेन्द्र भाइ हुनुहुन्छ, सुपेन्द्र प्रधान, यहाँ हाम्रो सुधीर घले दाजु हुनुहुन्छ, यहाँ हाम्रो आशा हङखिम राई हुनुहुन्छ, यहाँ हाम्रो दिवाकर शर्मा र हाम्रो शरद गुरुङजी हुनुहुन्छ है। हामी आयोजक टोलीको एउटा सानो समूह छौँ, अझै हामीसँग धेरै हुनुहुन्छ सिलगढीबाट आयोजक समितिमा। आज चाहिँ हामी यहाँ यति उपस्थित छौँ र म स्वयं चाहिँ नरेन्द्र तामाङ। र तपाईँले भन्नुभएको जस्तो त्यस्तो महान विभूतिहरू हामी होइनौँ है, हामी सानो प्रयास गरेर चाहिँ कालिम्पोङदेखि सुरु भएको गोर्खे हाट है, र आज सिलगढीमा पनि विगत मार्चदेखि हामीले सुरु गरेको, मार्च 10 तारिकदेखि, र यो अहिलेसम्म हामीले चलाउन सकिरहेका छौँ अनि राम्रो रेस्पोन्स पनि पाइरहेका छौँ। विशेष गरी हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू अनि सिलगढी निवासीहरू जति पनि हुनुहुन्छ, अन्य समुदायकाहरू पनि, उहाँहरूको हामीलाई ठुलो साथ सहयोग प्राप्त भएको छ, जसको कारणले गर्दा आज हामीले यो गोर्खे हाटलाई सफलतापूर्वक सञ्चालन गर्न सकिरहेका छौँ। र कालेबुङमा हामीले सुरु गर्दा त्यहाँबाटै सुरु भएको हो यो गोर्खे हाट। त्यसपछि दार्जिलिङ, मिरिक, खरसाङ हुँदै अहिले अब विभिन्न ठाउँहरूमा भइरहेको छ। र यसको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई थाहा छ, गोर्खा जाति भनेको अलिकति हामी नोकरी बेस छौँ है। हामी पढेपछि नोकरी पाउनुपर्छ भन्ने हाम्रो एकदमै सुरुदेखिको मानसिकता हुन्छ, पढ्नु, राम्रो पढ्नु, नोकरी गर्नु भन्ने। तर अब पछिल्लो समय अहिले आएर नोकरी पाउँदैन, अनि नोकरी नपाएपछि विदेश जानु पर्दैछ, अर्काको ठाउँमा गएर काम गर्नु पर्दैछ। र त्यो सब अवस्थाहरू हेरेर चाहिँ अब हाम्रो मान्छेले पनि व्यापार वाणिज्य सिक्नुपर्छ। हामी चाहिँ किन्नेमा मात्र भयौँ, हामी बेच्नेमा भएनौँ। र व्यापार वाणिज्य गऱ्यो भने चाहिँ हामीले आफ्नो ठाउँ छोडेर बाहिर जानु पर्दैन, किनभने बाहिरकोहरूले आएर यहाँ हाम्रो ठाउँमा व्यापार गरिरहेका छन्, तर हामी चाहिँ बाहिर गइरहेका छौँ काम खोजीमा। र अब त्यो चाहिँ हामीले चेन्ज गरेर चाहिँ अब यहीँ व्यापार गर्नुपर्छ भन्ने एउटा हाम्रो मूल उद्देश्य हो है। र सँगसँगै अब हाम्रो गोर्खा जातिको विभिन्न परम्परागत सरसामानहरूको कुराहरू छ, हाम्रो खाद्य सामानहरू छ, जुन चाहिँ एकदमै पौष्टिक छ अनि स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो सरसामानहरू छ, खानेकुराहरू। तर त्यो हामी अब मानिलिनुहोस् सेलरोटी नै हेर्नुहोस् होइन, हाम्रो तिहारमा देउसीमा अथवा भाइटिकामा चलाउँछौँ, त्यसपछि हाम्रो सेलरोटी हुँदैन। तर त्यो सेलरोटीहरू चाहिँ हामीले दैनिक युज गर्न सक्यौँ। वाचिपाहरू भयो है, यो चाहिँ हाम्रो एकदमै हेल्दी पौष्टिक कोदोको रोटी होस् या मकैको ढेँडोहरू होस्, कोदोको ढेँडोहरू, यसलाई चाहिँ हामीले दैनिक रूपमा प्रयोगमा पनि ल्याउने अनि हाम्रो संस्कार संस्कृति पनि बाँच्ने भनेर चाहिँ यो दुईवटा मुख्य उद्देश्य छ, जहाँ चाहिँ हामीले गोर्खे हाटबाट व्यवसाय सिकाउने हाम्रो मान्छेलाई, अर्को चाहिँ यो हाटबाट हाम्रो परम्परा हाम्रो संस्कृति पनि हामीले बचाएर राख्ने, यही मूल उद्देश्य लिएर चाहिँ हामीले यो हाट गरिरहेका छौँ।
खरसाङ, मिरिक अनि कालिम्पोङमा त हाम्रो जाति धेरै नै भएकोले गर्दाखेरि सजिलै खोल्न सक्नुभयो। सिलगढीमा गोर्खे हाट खोल्नलाई हजुरहरूलाई कतिको साह्रो पर्यो त?
हजुर होइन, त्यस्तो साह्रो त परेन। जहाँसम्म हामीलाई जग्गाको पनि पहिला हामीले पिबिआर टावरमा गऱ्यौँ, त्यहाँ पनि उहाँहरूले हामीलाई एकदमै इच्छाले दिनुभएको थियो। र त्यहाँ अलिकति कतिपय कुराहरू नमिल्दाखेरि अप्ठ्यारो, जग्गाको अलिकति अप्ठ्यारो हुँदाखेरि चाहिँ हामीले यो राम्रो जग्गा भनेर यहाँ एमएल एक्रोपोलिस यो सपिङ मलको अगाडि आयौँ। यहाँ पनि उहाँहरूले हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ। यो यत्रो जग्गाको मा हाट लाउनुलाई हामीलाई निःशुल्क नै दिइरहनु भएको छ। खालि हामी यही महिलाहरू साफसफाइ सेक्युरिटीको अलिकति हामी दिन्छौँ है, त्यति निःशुल्क जस्तै हामीले पाइरहेका छौँ। र त्यसले गर्दाखेरि गाह्रो त थियो, तर अब हामीले सोच बनाइसकेपछि र खोज्यो भने स्यालको सिङ पनि पाउँछ भन्छ होइन, त्यसले गर्दाखेरि गर्नु चाह्यो भनेदेखि हामीले गर्नु सक्छौँ भन्ने जस्तो लाग्यो र हामीले यसरी जुटायौँ। अनि सबभन्दा ठुलो कुरा चाहिँ हामीले ठुलो सहयोग पायौँ क्या सिलगढीवासीबाट। सिलगढीमा पनि तपाईँलाई थाहा छ, मेजोरिटीमा हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ, हाम्रो सन्तानहरू सिलगढीमा है, मतलब उपभोक्ताहरू भनौँ न, कन्ज्युमर त सिलगढीमा पनि हाम्रै 80% भन्दा बेसी छ होला। र ती कन्ज्युमरहरूले आज यहाँ आएर हामीलाई हौसला दिइरहनु भएको छ, किनिदिइरहनु भएको छ र उहाँहरूको त्यो सहयोगले नै हामीले गर्न सक्यौँ र हामीले सफलतापूर्वक नै गरिरहेका छौँ।
हाम्रा प्रायः जस्तो दर्शकहरूले हामीले गोर्खे हाट सिलगढी देखाउँदाखेरि सिलगढीमा गोर्खे हाट लाउने महान विभूतिहरूलाई देखाइ पनि दिँदैनौ तिमीहरूले भनेर धेरै नै कमेन्ट आएकोले तपाईँहरूलाई मैले विभूति नै भनेर सम्बोधन गर्दैछु। र जति पनि हाम्रो यस च्यानललाई हेर्नु हुने सम्पूर्ण दर्शकलाई हजुरहरू के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हामीले हाट गरेर अघि मैले दुईवटा उद्देश्य भने है, अनि हामी हाट गर्छौँ, मेलाहरू पनि गर्छौँ, गोर्खे मेलाहरू पनि गर्छौँ कालिम्पोङमा, यो लास्ट इयर सिलगढीहरूमा पनि गऱ्यौँ। अनि आउँदो यो वर्ष, अब यो वर्षको जुन विन्टरमा हामी दिल्लीसम्म जाने हाम्रो प्रयास छ। र हामी चाहिँ एक्चुअली हाट अथवा मेलाहरू, गोर्खे मेलाहरू गरेर चाहिँ विचारहरूको आदान प्रदान गर्दैछौँ अथवा एउटा विचारहरू चाहिँ हामी बाँड्दै हिँड्दैछौँ है। अहिलेको समय कस्तो भयो, हामी कहाँतिर छौँ र हामीले के गर्नुपर्छ भन्ने विचारहरू हामी बाँड्दै हिँड्दैछौँ। अर्थात् अहिले स्किलको जमाना छ होइन। अहिले हामी पहिला भन्थ्यो पढ्यो भए पढ्नुपर्छ, पढेन भने दुःख पाउँछ भन्थ्यो, तर अहिले पढेर दुःख पाउने अवस्था आएको छ नि त होइन। पढ्यो, ग्रेजुएट गर्यो, एमए बिएड, त्यसपछि दुःख पाउँछ होइन, किनभने काम नोकरी पाउँदैन। तर अहिले पढाइभन्दा बेसी, सर्टिफिकेटभन्दा बेसी चाहिँ स्किलको भ्यालु छ। अनि स्किल हुनुपर्छ, पढ्नुभन्दा पनि जानेको हुनुपर्छ होइन। त्यसले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ हामीले बुझेको हुनुपर्छ। आज राम्रो पढेर सर्टिफिकेट लिएर कहीँ नोकरीको लागि इन्टरभ्यू बस्यो भने एक्सपिरियन्स सोध्छ होइन, एक्सपिरियन्स छ भने मात्रै दिन्छु भन्छ। फेरि एक्सपिरियन्स राम्रो छ र गयो भने सर्टिफिकेट सोध्छ। यस्तो अवस्था छ नि त अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो अबको नानीहरूलाई हामीले के कुराहरू सिकाउनुपर्छ, त्यो विचारहरू हामी बाँड्दै हिँड्दैछौँ है। र स्किल हुनु पर्यो, स्किल चाहिँ सबभन्दा ठुलो कुरा हो अहिलेको समयमा। स्कुलमा हामी मार्क्स ल्याउनुभन्दा पनि बेसी चाहिँ सिक्नुलाई जानुपर्छ भन्ने विचारहरू हामी राख्न चाहन्छौँ। र सबै जति पनि तपाईँहरूको लोहागढ टाइम्स हेरेर बसिरहनु भएको छ उहाँहरूलाई यही भन्न चाहन्छौँ, हामीले हाम्रो छोराछोरीलाई पढाएर बाहिर पठाउने है, विदेश पठाउने र ठुल्ठुलो सहरमा अर्काको नोकर गर्नु पठाउनु भन्दाखेरि आफ्नै ठाउँमा सानो एउटा चिया दोकान खोलेर हुन्छ या सानो एउटा फुचका दोकान, सानो कुनै पनि दोकान, तर सानो सानोबाट सुरु गर्नुपर्छ। हाम्रो चाहिँ के हुन्छ, लाखबाट दोकान सुरु गर्छ अनि लास्टमा एउटा सानो 1000 रुपियाँ र 100 रुपियाँमा त्यो पुगेर सकिएर निस्किन्छ। जबकि ठिक उल्टा अरूले हेर्नुहोस्, 100बाट दोकान सुरु गर्छ, सानो एउटा बट्टा लिएर दोकान सुरु गर्छ अनि उसले बढाउँदै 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 लान्छ। हाम्रो चाहिँ ठुलो बनाएर घटाउँदै लान्छ र त्यो मानसिकताबाट पनि हामी निस्क्यौँ है र सानोबाट व्यापारहरू गर्नु सिकौँ हाम्रो मान्छेलाई। हामी यही तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ। अनि हामीले पनि, समाजले पनि त्यस्ता आफै केही गर्छु भन्नेहरूलाई इन्करेज गरौँ होइन। हामी फेरि कसैले चिया बेच्दैछ भने खिसी गर्ने, कसैले मिस्त्री काम गर्दैछ भने हामी खिसी गर्ने, यस्तो हाम्रो समाज छ, यस्तो चाहिँ नगरौँ। यो चाहिँ इन्करेज गरौँ हाम्रो है। कसैको पनि छोराछोरीले यदि काम गर्दैछ र सानो होस् या ठुलो होस् काम गर्दैछ भने उनलाई हामीले इन्करेज गर्ने चाहिँ हामीले सोसाइटीमा त्यस्तो खालके माहौल बनाऊँ हामीले। त्यसो भयो भने हाम्रो युवाहरू, हाम्रो भावी पिँढीहरू विदेश जानु पर्दैन, किनभने विदेशमा गएर पनि नोकरै गर्नु हो र आफ्नो ठाउँमा केही गर्नु सक्छ र उनीहरूलाई इन्करेज गरौँ, यही भन्न चाहन्छु।
अन्तमा हाम्रो दर्शकहरूको कुनै स्किल छ भने यहाँनिर पसल खोल्न चाहे के गर्नु पर्ला त?
हजुर, अब हामीले पसलको लागि चाहिँ यस्तो छ, अब एकदमै यहाँ त अब रस छ है, प्याक छ, जग्गा कम्ती छ, तथापि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस् है। यहाँ एभ्री सन्डे आउनुहोस्, यहाँ अर्गनाइजिङ कमिटीबाट कोही न कोही हुन्छ। तपाईँहरूले कुनै पनि दोकानमा सोध्नुहोस् अर्गनाइजिङ कमिटी कहाँ छ भनेर, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ र उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूको स्थिति, तपाईँहरूको के छ होइन, प्रडक्ट के छ, त्यो सबै हेरेर हामी अवश्य मौका चाहिँ अवश्य दिनेछौँ र तपाईँहरू एकखेप अब यहीँ आएर चाहिँ तपाईँहरूले बुझ्नु जरुरी हुन्छ। हवस्, thank you.
हस् त है, हजुरले यति राम्रो समय हामीलाई दिनुभयो र हाम्रो दर्शकको मनको प्रश्नको उत्तरहरू पनि हजुरले दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ, thank you.